आज बसेका बैठकहरूमा सुन चाँदी, जीआई वायर र आयुर्वेदिक औषधि सम्बन्धी व्यवसायीहरूले आर्थिक विधेयकमा प्रस्ताव गरिएका कर सम्बन्धी प्रावधान र करका दरहरूमा विषयमा दिएका निवेदन उप छलफल भयो। आर्थिक विधेयक सङ्घीय संसदमा विचाराधीन रहेको अवस्थामा समितिले तत्काल यस विषयमा निर्देशन जारी गर्नु सान्दर्भिक देखिँदैन। यद्यपि मुलुकमा रहेका उत्पादनमूलक उद्योगहरू विस्थापित नहुन् भन्ने राज्यका सबै जिम्मेवार निकायको मनसाय हुन्छ। आर्थिक विधेयक पारित भइसकेको छैन र यसमा संशोधनका लागि समय बाँकी नै रहेको छ र आर्थिक विधेयक पारित भइसकेपछि पनि आवश्यकता र औचित्य अनुसार नेपाल सरकारले करका दरहरू परिमार्जन गर्ने सक्ने नै छ। व्यवसायीहरूले राखेका मागहरूको सम्बन्धमा अध्ययन र विश्लेषण गरेर तथा आर्थिक विधेयक पारित भई कार्यान्वयनमा गइसकेपछि प्रारम्भिक प्रभावहरूको मूल्याङ्कन गरेर अर्थ मन्त्रालयले समितिसँग समेत छलफल र समन्वय गरी आन्तरिक उत्पादन प्रवर्धन हुने गरी उचित निर्णय लिनेछ भन्ने विषयमा समिति अर्थ मन्त्रालयको ध्यान आकर्षण गराउँछ।